2025 नामसान नगर सुख शान्ति धर्मालयमा आयोजन गरिएको 10 दिनको शिविरको आज छैठौँ दिन नि। र आजको छैठौँ दिनमा अब के देशना गर्ने, बिहान पनि अब देशना त सुनेको सुनै हुने भएको छ के अरे नि, दिनको दुई दफा गर्नु परेछ र जोड्दै लान पर्यो नि। र आज के देशना गर्ने भन्दाखेरि के गर्न मन लाग्यो भने आज एकछिन त्यहाँ ठेर्दाखेरि कुरा गर्न पर्यो के अरे, अलिकति उ भयो भने मैले भुलिहाल्छु फेरि, मैत्री पुऱ्याउन भुलेछु नि आज मैले नि, प्रत्यवेक्षण त गर्नु नि, मैत्री पुऱ्याउन भुलेछु के अरे, ला मैले मैत्री पुऱ्याउन भुलेछु, पुऱ्याउनु है भनेर भने र प्रत्यवेक्षण चाहिँ मैले छोडिनँ नि। र यसैको सिलसिलामा अब अलिकति भनेर जान पर्यो। र हामी भिक्षु होस् चाहे जोसुकै होस् नि, खानलाई के गर्नुपर्छ, सिक्नुपर्छ हामीले नि। भगवान्ले चाहिँ तृष्णालाई हटाएर खान सिकाउनु भएको छ नि, होइन? तृष्णा हटाएर खाने हो। र तृष्णाको साथमा खाछ भने चाहे, होइन, खिर नै खाओस्, चाहे दाल भात नै खाओस्, जेसुकै खाओस्, कति मिठो कति मिठो भन्दै खायो भने दोष छ त्यसमा, हो कि होइन? दोष छ। तृष्णाले चाहिँ तपाईँ हामीलाई अब हिजो पनि पटिच्च समुत्पादको देशना भएको छ नि, अविद्या र तृष्णाले तपाईँ हामीलाई घुमाएको घुमाइ छ, होइन? यी दुईटा चाहिँ झट्टै हामीले हटाउन गाह्रो छ, हो कि होइन? पहिला हटाउने के रहेछ हामीले? होइन, पहिला हटाउने चाहिँ त्यो चाहिँ होइन, फेरि होइन होइन, हो यो क्रम चाहिँ जान्नुपर्छ नि। ल, अलिकति यसो सोधिहेरेको, अब होइन भने होइन भनिदिन पर्यो नि। पहिला हटाउने चाहिँ मिथ्या दृष्टिलाई हटाउने हो, दिट्ठी र विचिकिच्छा। श्रोतापन भयो भने यो दुईटा चाहिँ समूलसँग नष्ट भएर जान्छ अरे नि त, होइन? हटाउन पर्ने चाहिँ त्यो हो। तर नजान्दाखेरि कोहीले लोभहरू, होइन, द्वेषहरू अरू चाहिँ बिल्कुल हट्दैन जस्तो चाहिँ नलिनु अरे नि। विद्वानहरूको भनाइ के छ? मोगौ स्याडोले पनि भन्नुभएको छ, अहिले पाँचौँ स्याडोले पनि भन्नुभएको छ, श्रोतापन भयो भने लोभ द्वेष इत्यादि नि, लोभ नै भने पनि भयो। लोभ चाहिँ चार हिस्सामा, तृष्णा नै भनौँ न, तृष्णा भने पनि लोभ भने पनि चार हिस्सामा एक हिस्सा कम्ती हुन्छ भनेर यो पनि उहाँहरूले अनुमानले भन्नुभएको, किताबमा चाहिँ छैन यसरी लेखेको। घट्न चाहिँ सक्छ नि, केलाई भने अब मूल जुन हटाउन पर्ने क्लेशहरू चाहिँ हट्यो नि त, होइन? निर्मूल हुने दुईटा चाहिँ मिथ्या दृष्टि र विचिकिच्छा अरे। अनि लोभ चाहिँ चार हिस्सामा एक हिस्सा जति हट्न सक्छ भन्न पर्यो नि। तर विद्वानहरूले मान्नुभएको छ नि, सकृदागामी भयो भने आधी जति हट्यो अरे। सकृदागामीले चाहिँ आधी जति हटाउन सक्छ, तर काम राग चाहिँ फेरि सकृदागामीले काम राग, स्थूल काम राग जति चाहिँ हटाउँछ अरे। पूर्ण हटाउन सक्छ त भन्दा सक्दैन। अब यो कुराहरू जान्नुपर्छ। अनागामी भयो भने चाहिँ काम राग जति सबै हट्यो फेरि, त्यही भएर काम राग चाहिँ श्रोतापनले निकै नै हटाउँछ भन्न पर्यो, होइन? 30% जति हटाउँछ भने पनि हुन्छ, होइन? चौथाइ, अब चार हिस्सामा एक हिस्सा भनौँ भने 25% भन्न पर्यो नि। प्रतिशत भन्नाले यहाँ नबुझ्ला, यागाइनो भन्छ नि म्यामामा, होइन? पर्सेन्टेज 4 हिस्साको 1 हिस्सा हो भने 25 लिन पर्छ कि पर्दैन? अब अनागामी भयो भने चाहिँ काम राग सबै हट्यो अरे नि त। त्यसो भने श्रोतापनले धन्नै 30 उपर जति, 30%, 33% जति हटाउँछ भनेर हो त्यसरी अनुमानमा भन्न सकिन्छ। हो यसरी अब यो चाहिँ क्लेशलाई कसरी हटाउँछ भन्ने कुरा अलिकति यहाँ उपासिकाको जवाब अलि साह्रै सही नहुनाले अलिकति भन्न परेको, होइन? बुझाउने काम हो हाम्रो त। अनागामी भइसक्यो भने अनि के रहन्छ त? काम राग त हटायो, अब त्यसो भने के चाहिँ रहन्छ? अरहन्त भएकै छैन। भव तृष्णा, अरूप लोक रूपलोकहरूमा गएर भयो भने त आनन्द हुन्छ, यहाँ त होइन, कमाउन पर्छ, खान पर्छ, झन्झट छ, उहाँ आनन्द छ। तृष्णा है, भवको तृष्णा, हुने इच्छा, अझै हुने इच्छा हुन्छ अरे नि त। भव भनेको हुनुलाई भनेको हो नि, भइराख्नु भव भनेको, होइन? हौ, त्यो शब्दको अर्थहरू पनि बुझ्नुपर्छ। जाति भनेको पनि भव र जाति खास फरक पर्दैन, शब्द मात्रै फरक, होइन? हुने इच्छा भइरहेको हुन्छ। त्यही भएर भगवान् बुद्धले चाहे अनागामी नै होस्, अनागामी भयो भने त दुःख जति कम्ती भयो भन्न सकिन्छ। किनभने काम राग पनि छैन, होइन? काम रागले हो नि असली तपाईँ हामीलाई दुःख दिएको, तर काम राग चाहिँ श्रोतापनले पनि हटाउन सकेको हुन्न, हो कि होइन? हौ, यो कुरा पनि बुझ्न पर्छ। अब विशाखालाई हेरौँ, 7 वर्षमा श्रोतापन भएकी हुन् नि, 16 वर्षमा बिहा भयो, हो कि होइन? 16 वर्षमा बिहा भयो अनि 10 जना छोरा 10 जना छोरी पाइन्। अचम्म छ, उनको पुण्य पारमी भनौँ न नि। अनि ती 10 जना छोराछोरीहरूले पनि फेरि 10-10 जना छोराछोरी पाएछन् फेरि, त्यस्तै लेखेको छ क्या किताबमा, होइन? सबले 10-10 जना पाउँदा कति भयो? 200 भयो, होइन? 200। अनि त्यो ती 200लाई पनि फेरि 10-10 जना छोराछोरी पायो अरे। 4220 जना छोरा नाति पनाति, होइन? छोरा छोराछोरी नाति पनातिहरू पनि थिए होला नि त नि। र विशाखा र नातिनी भएर सँगै हिँड्ने भने ऊ विशाखाहरू आए भन्दाखेरि दिदी बहिनी जस्ता देखिन्थे अरे नि त। अनि को दिदी को दिदी को बहिनी यहाँ त भनेर त्यसरी दिदी बहिनी सम्झिन्थे अरे। विशाखालाई बहिनी सम्झिन्थे अरे, नातिनीहरू चाहिँ दिदी जस्ता देखिन्थे अरे। हेर्नुहोस् त, त्यही भएर नमामा भन्छ नि, टट्टा मुएर के अरे, टट्टा मुए टमुएला अरे अरे नि त। एक दफा जन्म्यो भने झन् राम्री जस्तो हुँदै जान्छन् अरे नि कोही त। आफ्नो आफ्नो पारमी हो कि होइन? त्यसरी अब बिहा भयो, छोराछोरी भयो, अनि आफ्ना छोराछोरी नातिनीसँग खुसीको साथमा बसिन् कि बसिन्, होइन? अनि अब लोभहरू हटेको छैन। अघि भने चाहिँ कति मिठो भन्ने त अब उसमा पनि छ त, श्रोतापनमा पनि हुन सक्छ नि, उनीहरूले भोग्छन् नि, तर मिथ्या दृष्टि चाहिँ हुन्न उनीहरूकोमा। यसमा दोष छैन भनेर चाहिँ लिन्नन् नि, यो दोष चाहिँ छ भनेर जानेका हुन्छन्, तर मिठो जिनिस होइन, काम रागलाई त्याग्न सकेका हुन्नन् उनीहरूले पनि। त्यही भएर स्याडोहरू, मोगो स्याडोका चेलाहरू कस्तो ट्या हो टरे हुनुहुन्छ नि, के भन्नुहुन्छ? पहिला हटाउने चाहिँ लोभ हो र होइन नि, अघि गल्ती भयो नि त, होइन? पहिला हटाउने चाहिँ मिथ्या दृष्टि हो, होइन? मिथ्या दृष्टि हटा छ भने, मिथ्या दृष्टि हटाएको छ भने विचिकिच्छा पनि हट्छ नि त, एक जोडी हो।
मिथ्या दृष्टि मात्रै हटेर विचिकिच्छा हटेकै छैन भन्न पाइन्छ र? तर कुन अवस्थामा? लोकोत्तर मार्ग ज्ञान फल ज्ञान हुँदाको अवस्थालाई भनेको हौ। यसरी यो पनि बुझ्न पर्छ नि। हौ, यो नबुझ्दाखेरि कोहीले अब गल्ती गरिरहेछ। कस्तो गल्ती हुन्छ भन्दा अब न्यान्जेन भन्नाले यहाँनिर अब न्यान्जेनको बारेमा धेरैलाई थाहा छैन। फेरि मैले जाने अनुसार भन्ने हो भने यो न्यान्जेन चाहिँ महासी स्याडोहरूले चाहिँ निकै उजापेरा गरेर भन्नुहुन्छ न्यान्जेन। मोगौ स्याडोले चाहिँ यो न्यान्जेनलाई 16वटा ज्ञानलाई छौना गरेर फिप्या म्येन फिप्या मौ फिप्या सौ भनेर त्यति मात्रै भन्नुहुन्छ। केलाई हो? अब समय धेरै नभएर हो कि या धेरै बुझ्दैनन् भनेर हो कि, उहाँको त अब ज्ञान धेरै छ नि त, होइन? अस्ति पनि भने त, दडीमा जेटवो महासी, हुरियामा न्याउलो सोनो, पिन्यामा मोगोक भनेर यहाँ महाबोधि म्याङ स्याडोले भनिराख्नुहुन्छ। पिन्या उहाँको ज्ञान बहुत जोड छ नि। अब मोगौ स्याडो चाहिँ अब मोगौ स्याडोको पालामा बर्मा मुलुकमा अमरापुरा मिङला टाइमा अभिधर्म पढ्ने बहुत जान्थे अरे नि त। अभिधर्म मिङला टाइमा गएर पढेको छैन भने खिम मिबु भन्ने त्यतिसम्म थियो अरे भनाइ। अभिधर्म पुरा च्वान्चेना हुनुहुन्थ्यो, एक्सपर्ट हुनुहुन्थ्यो। र उहाँको गुरु चाहिँ स्याजी उ औ अरे मान्छे हुनुहुन्छ उहाँ फेरि। उहाँलाई राति सुतेका बेलामा गएर उठेर अभिधर्मको कुरा भन्ने हो भने जाग्ने बित्तिकै फट्ट भन्न सक्नुहुन्थ्यो अरे, त्यति छ्यामछ्याम। तर मोगौ स्याडोलाई सोध्ने हो भने चाहिँ एकछिन चाहिँ सोच्न पर्थ्यो अरे। स्याजी उ औलाई मोगौ स्याडोले भेटाउनु भएन भन्नु पर्यो। त्यस्ता त्यस्ता खगड खगड ज्ञानी हुनुहुन्थ्यो नि त, होइन? अहिले पनि यहाँ लेवे नेपिरका हाम्रा भन्ते हुनुहुन्छ नि, नेपाली भन्ते, के अरे, उ खेमानन्दा, होइन, याङकेन टया स्याडो, उहाँले एउटा किताब लेख्नुभएको छ। हो, यो कुरा लेखिदिनु भएको छ अलिकति अलिकति है। मोगौ स्याडोकामा धेरै भिक्षुहरू गएर पढ्थे भन्ने कुराहरू निकै राम्रो लेखिदिनु भएको छ। अब उहाँ पनि निकै दिमाग त तेज छ नि यहाँको है, हाम्रा उ खेमानन्दाको। केलाई भने अहिले हालचालमा यो यौं या जौं सही से टप 10 वेने भन्छ नि, किताब बिक्री धेरै भएको टप 10 मा 10वटा किताबमा उहाँको किताब पनि पार भयो अरे, त्यसरी बिक्री भएछ। उहाँले चाहिँ विनयको धेरै लेख्नुहुन्छ फेरि, विनयको बारेमा। र राम्रो हो नि, खुसीको कुरा छ कि छैन? हाम्रो नेपालीहरू त्यस्तो उन्नति भइराख्नु भएको छ, राम्रो कुरा हो। र अहिले कहाँ पुग्यो कुरा भन्दा भन्दै, होइन, यो क्लेश हटाउने बारेबाट निस्केर आएको हो नि त, होइन? अब मोगौ स्याडोले अघि भने चाहिँ यो न्यान्जेलाई छौना गरेर भनिदिनु भएको छ। उहाँको ज्ञान तेज थियो, अब ज्ञान तेजिलाले चाहिँ भेटाउन सक्छन्। तर मैले जाने अनुसार भन्ने हो भने अब यो मोह भन्ने शब्दको अर्थ खोल्दाखेरि नि ज्ञान नहुनु, अचेमति झे भनेर लेखिदिएको छ। विस्तार जानेन भने हुन्न भन्ने हो, त्यो कुरा पक्रेको मैले। अब मोगौ स्याडोले केलाई छौना गर्नुभयो त्यो? फेरि मोगौ स्याडोले बिल्कुल 16 ज्ञान भन्नु नभएको पनि होइन नि, फेरि भन्नुभयो। कसलाई भन्नुभयो? आफ्ना चेला एकजना हुनुहुन्थ्यो, उ चतेङ ढटेङला। अब मोगौ स्याडोले पहिले देख्नुभयो होला नि, अब उहाँको ज्ञान हामीले कहाँ भेटाउन सकिन्छ, होइन? म भरे नहुँदाखेरि मेरो लासलाई यिनीहरूले बहुत ठुलो पूजा गर्नेछन्, देख्नुभएको थियो होला नि। उतिखेरको जमानामा 1962, सन् 1962, 62 भनेको 62, 1962 भनेपछि म त बल्ल 3 वर्षको रहेछु। 63 वर्ष अगाडि, 63 भन्नुपर्छ नि। 600 तौने अझै कति किमत होला पैसाको? त्यतिखेर 1 लाख पैसा खुल्यो भने एउटा ठुलो बिल्डिङ, 2-3 तल्ले एउटा ठुलो बिल्डिङ र एउटा गाडी। उतिखेर एउटा साइकल छ भने महाजन छ भन्ने जमाना हो।
एउटा गाडी अनि एउटा दोकान पनि किन्न सकिन्थ्यो अरे उतिखेरको जमानामा। उहाँको लासलाई कसरी पूजा गरे ती उचौतेङ ढोटेनलाले? 4 लाख उपर खर्च गरेर धुमधामको साथमा। हिन्दू पार्टी पनि पुरा नाच्दै त्यो लासलाई पुऱ्याएको देखाएको छ त्यहाँ। हेर्नुभएको छ भिडियोमा? हेर्नुभयो रहेछ, एकजनाले टाउको हल्लाउनु भयो क्या, यति भए भइगयो, होइन? चिनाहरू पनि आएका छन्, थुप्रै छन्, तर नेपाली चाहिँ देखेनन् फेरि। हाम्रो नेपाली चाहिँ एकदम पछाडि रहेको रहेछ जस्तो लाग्यो। हिन्दू पार्टी बरु अगाडि रहेछ, हिन्दुस्तानी है, हिन्दुस्तानी। र उहाँले त्यस्तो देख्नुभयो होला नि त नि, त्यही भएर के गर्नुभयो त भन्दा उहाँले उचौतेङ ढोटेनलालाई न्यान्जे सछौपा देशना गरेको मैले भेटाएँ नि त, किताबमा भेटाएँ। र यो जान्नुपर्छ यिनी कुराहरू। अहिले मैले यहाँ केलाई यो कुरा भन्दै लगेको भन्दाखेरि अघि भनेको कुरालाई फेरि सम्झाउनु पर्यो तपाईँहरूलाई। मिथ्या दृष्टि त हट्यो, तर विचिकिच्छा रह्यो भन्न पाइन्न भने कि भनिनँ? हो, त्यो कुरालाई लिएर भनेको। मिथ्या दृष्टि हट्यो भन्ने बित्तिकै विचिकिच्छा, विचिकिच्छा भनेको शङ्का, त्यो पनि एकैचोटि हट्छ अरे। बुद्धप्रति, धर्मप्रति, सङ्घप्रति लौवा बिल्कुल शङ्का हुँदैन मिथ्या दृष्टि हट्यो भने। कथेर लोकोत्तर मार्ग ज्ञान हुँदाखेरि, स्रोतापन्न हुँदाखेरि बल्ल भन्नु पर्यो। नभए चाहिँ अहिले अब यो न्यान्जेमा 16वटा ज्ञानमा चाहिँ कसरी बताइएको छ, यो कुरा थाहा छैन तपाईँहरूलाई धेरै नि, धेरै थाहा छैन। तर यो चाहिँ पछि जोडेर लानुपर्छ। केलाई भने यहाँ शीलको बारेमा पनि माग भइरहेछ अलिकति, माग भएको पनि हाल्न पर्यो नि। देशना गरेर पनि अब आफूले भने जस्तो भन्न पाइन्न, कहिलेकाहीँ अब जोडजाड पारिदिन पर्छ। भन्न खोजेको चाहिँ अब ध्यान गर्नेलाई अब काम लागोस् भन्ने कुराहरू जो भन्न मन लाग्छ, होइन? अब शील त अब हुन त काम त लाग्छ जसलाई पनि, शील त अब निप हो नि, निप भनेको अछेगाङ, होइन, जग हो। र यहाँनिर 16 ज्ञान भन्नाले अब पहिला सुरु ज्ञान के आउँछ 16 ज्ञानमा? कोही पनि बोल्नु भएन भनेपछि थाहा रहन्छ भन्न पर्यो। नामरूप परिच्छेद ज्ञान हो 16 ज्ञानमा। त्यही भएर अहिले यहाँ तपाईँहरूलाई ध्यान बसाउँदाखेरि पहिला हो त्यो ज्ञान गराउन सक्नुपर्छ। त्यो ज्ञान भएन भने माथिको ज्ञान हुन गाह्रो छ नि त। 16 ज्ञानमा यस्तो 16 ज्ञानलाई राम्रो जानेको छ भने बल्ल मेसैसँग कसरी जानुपर्छ, विशुद्धि मार्ग सातवटालाई पनि जान्नुपर्छ, अनि परिज्ञा तीनटालाई पनि जान्नुपर्छ। हो, यो मिलाउन सक्नुपर्छ। म कुन परिज्ञामा छु, होइन? म कुन विशुद्धिमा छु, म कुन न्यान्जेको हिसाबले कुन न्यान्जेमा पुगेको छु, त्यो पनि थाहा छैन भने अन्धाधुन्दा हुन्छ। पहिला दफा यहाँ मैले शिविरमा त भन्न त भनेको हो, मिलाएर यसरी तिनटै भनेर जान्न पर्छ है भनेर भनेको हो क्या र, तर धेरै जस्तो चाहिँ यहाँबाट सुनेर यताबाट उडाउने धेरै नै छन् नि, होइन? तर अप्ठ्यारो छ। कोहीलाई त बिचरा सिक्ने मन हुन्छ, ज्ञानले भेट्दैन अनि भुल्छन् नि। त्यसलाई म दया लाग्छ कि आफसे आफ पनि अब यिनी न्यान्जेहरू पढ्दा घरिघरि भुलेर हेर्न परेको हो नि त किताब, थाहा छ। कोही चाहिँ त्यति साह्रो पढेको छैनन्, पुरा श्रद्धा राम्रो छ, तर ज्ञानले साह्रै भेटाउँदैन अनि हराइहाल्छ नि त, होइन? त्यही भएर यो घरिघरि भन्न पर्ने हो, छैन समय धेरै फेरि, होइन? 10 दिनमा आज 6 दिन पुग्यो कि पुगेन? पुग्यो नि, होइन? र अब नामरूप परिच्छेद ज्ञान कति दुःख रहेछ भन्ने कुरा चाहिँ आजको देशना, बिहानको 8:30 बजेको देशना सुन्नेलाई अलिअलि थाहा भयो, होइन? टुक्रा टुक्रा एउटा आँखा चक्षु प्रसादमा जो कतिवटा धर्मलाई हेर्न पर्दो रहेछ, 54वटा बताइदिनु भयो। 54 भनेको 54वटा।
होइन? रूप रूप हो नि आँखा त, हो कि होइन? अनि अब बिचरा नजान्नेले वेफाना गरेका छन् भने होइन, रूप त 28वटा छ, यहाँ त कहाँ त्यत्रो 50-60वटा बताइरहेछन्, के हो यो भनेर वेफाना गर्छन् कि गर्दैन? हो, त्यो नबुझ्दा त्यस्तो हुन्छ। बुझाउने काम हाम्रो काम हो क्यारे, अब नबुझ्नेलाई त केही पनि लागेन। 28वटा रूप भनेको चाहिँ के हो त भन्ने हो भने अब त्यो मिल्दो जुल्दो त्यसको जात जति सबै जम्मा गरेर भनेको मात्रै हो नि त, होइन? अब कर्मले बनेको रूप छ, चित्तले बनेको रूप छ, ऋतुले बनेको रूप छ, आहारले बनेको रूप छ। ती रूपहरू पनि छन् यहाँ शरीरमा। आँखामा मात्रै कर्म चित्तु, होइन? अघि भनेको चारवटा ऋतु आहार, चारवटा कारणले बनेका सबै जोडेर भन्ने हो भने 54वटा, अझ त्यहाँ 9वटा छोडिदिनु भएको छ। कारण छ, त्यो केलाई छोडिदिनु भयो? यो पनि अस्ति भने चाहिँ गवाहीमा चढाउन पर्दाखेरि एकदम हतारमा चढाउन पर्दा अब त्यो शास्त्र अटिचा लेख्नुहुन्छ नि उहाँले त, होइन? अब कुन पालि र कति साँझना कतिमा यस्तो छ भनेर टिडिचाचा लेखेर चढाउनु बल्ल उहाँ खुम्पी चाहिँ मिल्छ, नभए मिल्दैन। अनि अझै 9वटा रूप, जीवित रूप, त्यहाँ 9वटा कलाप हुन्छ नि त। हो, त्यो कुन शास्त्रमा छ अरे? याद त छ उहाँलाई, 9वटा कलाप त्यहाँ अझै हाल्नुपर्छ भनेर याद त छ, तर शास्त्रको त्यो भुल्नु भएछ कुन शास्त्र हो। अनि मठु बाबु अब छिटैमा झार्न छ भनेर त्यो 9वटा छोडेर चढाउनु भएको अरे नि त। त्यही भएर देशनामा 54वटा मात्रै भन्नुहुन्छ, कोही कोही जग्गामा भनिदिनु भएको छ यो कुरा, 9वटा अझै जीवित रूप जोड्न पर्छ है भनेर। जीवित रूप कलाप 9वटा अझै जोड्ने हो भने कति भयो? 54 रूपमा अझै 9वटा जोड्ने हो भने 63 हुन्छ। 63 भनेको 63। एउटा आँखामा मात्रै त्यति हेर्न सक्नुपर्छ, बल्ल रूपलाई जान्ने। नाम धर्म अझ रूपभन्दा अझ अप्ठ्यारो छ फेरि। नाम रूप परिच्छेद ज्ञान हुन कति दुःख रहेछ। तर यो चाहिँ विशुद्धि मार्ग अनुसार बताइएको हो नि त, सबैले गर्दैनन् यो। त्यही भएर लेडी स्याडोले ज्ञानीले मात्रै सक्छ भनिदिनु भयो रहेछ। यसरी बुझ्न पर्यो नि। नगरे पनि अब त्यो चाहिँ कसो भन्ने भने 6वटा स्थानमा चाहिँ नगरी हुन्न फेरि। अब यसरी सोद्धाखेरि अब जवाब दिन पर्यो। यो पनि मलाई राम्रो थाहा थिएन, अहिले आफै स्वयं पनि सुन्दै गर्दाखेरि फेरि याद आयो। भुलिन्छ यिनी कुराहरू, गहिरो छ नि, भुलिन्छ कहाँ। म पनि त्यति साह्रो एक्सपर्ट छैन सिधै भन्ने हो भने। अहिले कति राम्रो भएको छ, आफै पनि बसेको छु ध्यान, सुन्न पनि पाएको छु, भुलिसकेका कुराहरू फेरि याद हुन्छ नि। कमसेकम के गर्नुपर्छ, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, मर्म, हृदय, हो यो 6वटा स्थानलाई चाहिँ डल्लो पारेर हेर्न सक्नुपर्छ अरे। यो अचिन्नी हो संक्षिप्तमा, यति चाहिँ नगरी हुन्न। विस्तार गर्ने हो भने 32 कोठा छ नि, होइन? 20वटा पृथ्वी रूप अनि 12वटा रूप चाहिँ आपो धेरै भएको चौधन्य कोठा त भन्छ नि, 32वटा कोठा छ। त्यसमा अब पृथ्वी आप तेजो 4वटा अनि वायु 6वटा, तिनी रूप 10वटा मिलाउने हो भने कति भयो? 32मा 10 मिलायो भने 42वटा भेदन्य कोठा त भन्छ, होइन? 42वटा कोठा छ। त्यसलाई एकुन्टा फेरि हेर्ने चाहिँ त्यो विस्तार तरिका हो फेरि। त्यही भएर यहाँ स्याडोले बहुत मसिनो तरिकाले बताउन सक्नुहुन्छ। उहाँले भगवान्ले भने जति यो पालीमा आएको त्रिपिटकलाई एकदम पुरा उ गरेर यो जग्गा त यहाँ भएन भन्ने नहुने हिसाबले सबै तरिका जति सबै बताइदिनु भएको छ उहाँलाई। त्यही भएर कसैले भन्नै सक्दैन, बोल्न सक्दैन, डराउँछन् सबै। उहाँको तरिका त्यस्तो छ। तर हामीले सबै तपाईँहरूलाई गर्नुहोस् भनेको हो र सुनाएको मात्रै हो। यो यस्तो उच्च छ उसले हुन्न। संक्षिप्तमा अब भन्नुभएको छ, यसरी मात्रै गरे पनि हुन्छ। अचिनी अच्यानी दुइटै भन्दी भनिदिएर गइराख्नु भएको छ। अब नबुझ्दाखेरि दुःख छ। म स्वयं पहिला राम्रो सुन्दाखेरि अल्छी लाग्थ्यो, राम्रो नबुझेर है। र पनि मैले अभिधर्म सङ्ग्रह अलिअलि निकै अध्ययन गरिसकेको थिएँ। झन् यसरी अभिधर्म यति नजानेका व्यक्तिले त बुझ्न गाह्रो छ नि, गाह्रो छ। त्यसो गर्दाखेरि अब सोध्नु भन्छु मैले त, मैले जाने जति तपाईँहरूलाई, होइन, यो 10 दिनभित्र अहिले बस बुझ्नु भएन पर्वाह छैन, खालि भने जस्तो काम चाहिँ गर्नुपर्छ, बल्ल ध्यान चाहिँ चढ्छ। अहिले ध्यान सबैको निकै राम्रो भएछ नि। अब अहिले 1-2 दिन भयो सबै न्याइना भएर ती अफन्डाउने ती सानसानाहरू पनि अहिले त निकै न्याइना भएछ। नभए त पहिला त अफन्डाएर बवाल भएको थियो नि। अहिले सबैको राम्रो भएछ ध्यान नि। र पनि अझै कोसिस होस् भनेर मैले चाहिँ धेरै भनेको थिइनँ के र, अहिले अलिकति भए पनि खुसी हुन् भनेर भनिदिएको। तर हाम्रो राम्रो रहेछ भनेर आश चाहिँ गर्न हुन्न नि। आश झन् चढ्दैन फेरि, होइन? लोधेर केलाई भने रूपलाई पनि अझै देख्न सकेको छैन, होइन? नाम रूप परिच्छेद ज्ञानमा त पुग्न अझै बहुत बाँकी छ। अहिले त समाधि खडा गर्दा गर्दै सकिरहेछ नि, होइन? विपश्यनामा पुग्न त बहुत देरी लाग्छ। यही तरिकाले हो भने मिल्दैन एउटा र एउटाको तरिका। अब गोइङ्काजीको चाहिँ जेसुकै होस्, 3 दिन भएपछि उहाँले विपश्यना बताइदिइहाल्नुहुन्छ। त्यो तरिका होइन। फेरि यहाँ चाहिँ समाधि भएको छैन, आनापान गरेको छ भने निमित्तलाई राम्रो उसले पक्रिन सकेको छैन भने विपश्यना मिल्दैन, मिल्दैन हो। त्यसो हो। खुसी अब गोइङ्काको पनि त्यही भएर सुनाइदिएको नि, होइन? तर गोइङ्काको तरिका चाहिँ 3 भनिसकेँ मैले नि, 3 दिनसम्मको चाहिँ एउटै हो। उता विपश्यना चाहिँ मिल्दैन। अब उहाँ चाहिँ झट्टै दिइहाल्नुहुन्छ, मैले चाहिँ दिए छैन के अरे। अब आफै जान्ने भएर गर्नुभयो भने त मेरो पनि केही लागेन, होइन? आफै जान्ने भएर गऱ्यो भने जान्न पऱ्यो, त्यो गर्न सक्न पऱ्यो नि, होइन? मनाइ ठाने भन्छ नि न्यमामा, होइन? आफूले नसकेको गएर गऱ्यो भने अब चाहिँ अरे नि त उनीहरूले चाहिँ दाहिनेपट्टि भिर्छन्, अब यी नास्तिकहरूले चाहिँ बायाँपट्टि भिरेका छन्। तर यहाँनिर ख्याल गर्नुपर्छ, निर्वाण चाहिँ नजिकको छ अरे भन्दाखेरि ती शाश्वत दृष्टि लिनेहरू चाहिँ पुण्य कर्म चाहिँ गर्छन्, फेरि पाप कर्म गर्न बहुत डराउँछन् अरे नि। तर भवमा अघि भने चाहिँ भव तृष्णा धेरै हुन्छ उनीहरूको, भवमा जो बस्न खोज्छन्, निर्वाणसँग दूर छ अरे तिनीहरूको। बरु कम्युनिस्टहरू बरु नजिक छन् अरे, बरु उनीहरू चाहिँ अब प्याट्टा छन् नि त, मऱ्यो भने सक्यो भनेका छन्। तर धर्म बुझेछन् भने चाहिँ यो भवलाई उनीहरूले तृष्णा लिन्नन्, भव लिने उनीहरूको इच्छा नै छैन नि त, मरेपछि सक्यो भनेर लिएका छन्। बरु तिनीहरू चाहिँ निर्वाणसँग नजिक छन् अरे बरु। तर पनि अब तिनीहरूले चाहिँ पाप गर्छन् नि, तिनीहरू चाहिँ अब नर्क जान्छन् धेरै जस्तो, होइन? यदि उनीहरूले चाहिँ धर्म बुझेनन् भने चाहिँ धेरै नर्क जान्छन् फेरि। अरू शासनकालका बाहिर चाहिँ स्वर्गहरू चाहिँ जान सक्छन् फेरि, तर निर्वाण चाहिँ मिल्न बहुत दुःख छ अरे तिनीहरूलाई। त्यसलाई भने भवमा तान्नेका छन् नि त, होइन? कतिको बुझ्नुभयो मैले भनेको? हो, यो कुराहरू बुझ्न पर्छ। त्यही भएर यहाँनिर अब, होइन, शील, समाधि, प्रज्ञा, होइन? भगवानको शासन त तिनवटा हो नि, एक किसिमले भन्ने हो भने परियत्ति शासन, पटिपत्ति शासन, पटिवेध शासन, शील शासन, समाधि शासन, प्रज्ञा शासन। अब यो शील, समाधि, प्रज्ञालाई त कम्युनिस्टहरूले नमान्लान् नि, राख्दिन। अरू यी शासन बाहिरका यिनीहरूले त मान्छन् नि, सबैले मान्छन् यो त, त्यसलाई राम्रो कुरा हो नि त, होइन? र पनि अब मान्ने तरिका चाहिँ अलिकति फरक चाहिँ छ। त्यसलाई भन्दाखेरि अझै पनि शील भन्ने कुरा त जान्दैनन् नि। अब परम्परा, हाम्रो परम्परामा कस्तो चलिरहेछ भने हाम्रै बहिनीहरूले पहिला अब व्रत लिएको छु मैले भन्छन्, अनि के गर्थे भने नाटकहरू गएर हेर्ने, ऊ हेर्ने, अनि बेलुका खाने। फेरि बेलुका चाहिँ गजबले खान्छन्, बिहान बरु खान्न, त्यस्तो खालको नि उनीहरूको व्रत। अनि के बारको के बारको भन्ने त्यस्तो व्रत लिन्छन्। उनीहरूलाई दोष दिएको त हो र भन्दा होइन, आफ्नै स्वयं बहिनी पछि अब उनीहरूले बुझेर गयो नि। बहिनीहरूलाई पनि म अब उतिखेर भन्नै नसक्ने, कसरी भन्ने अब भोकै बस्दैमा ऊ हुन्छ र व्रत हुन्छ र भन्थेँ मैले। मलाई चाहिँ साह्रै विश्वास लाग्दैन थियो। भोको बस्नु भने व्रत भनेपछि एउटा एउटा विशेषता हुनपर्छ नि, होइन? केलाई लिएको यो, के कारण हो यसको, हो यो बुझ्न पर्छ। र असली व्रत भन्ने हो भने नित्य लिने व्रत क्या हो? ल भन्नुहोस् त तपाईँहरूले, नित्य लिने व्रत क्या हो? ल भन्नु भएन भने मैले आफै भन्न पर्यो। पञ्चशील हो। पञ्चशील लियो भने यो बार उ बार भन्न पर्छ र त्यहाँभन्दा ठुलो चाहिँ अब छैन भनेको चाहिँ होइन नि। अष्टशील, नौशील, 10 शील त छैन र। मान्छेहरूमा अब सबसे धेरै त्यही हो नि त। पञ्चशीलभन्दा ठुलो अष्टशील हो, अष्टशीलभन्दा माथि चाहिँ 10 शील हो। पञ्चशील पनि छैन भने चाहिँ त्यो व्यक्ति नरक जान सक्छ नि त, होइन? केलाई भने पाणातिपात, अरूको हत्या गरिरहेछ। पञ्चशील त खतरा हो नि, बरु दान नगर्दैमा नर्क जान्न मान्छे, मनुष्य सत्व प्राणी भन्न पर्यो। दान नगरेन भने बरु कङ्गाल होला अर्को अर्को जन्ममा। दान नगर्दैमा नर्क चाहिँ जान्न। शील पालन गरेन भने चाहिँ त्यो चाहिँ पक्का नर्क जान सक्छ। नर्क मात्रै होइन, चार अपाय भन्न पर्यो, होइन? नर्कलाई मात्रै लिएर हुन्न नि, कि पशु होला कि प्रेत होला, होइन, कि असुर होला कि नर्क झर्ला, होइन? खतरा छ कि छैन? खतरा छ। त्यही भएर स्याडो के अरे फाओ स्याडोले भनेको याद आउँछ नि, पाणातिपात त अब खतरा भयो, अरूलाई मार्यो भने अर्को जन्ममा आफू पनि चाँडै मर्न पर्छ, आयु छोटो हुन्छ, होइन? मारेन, दुःख मात्रै दियो भने रोगी भएर जन्मिन्छ। आफ्नो कर्म अनुसारको फल प्राप्त गर्ने हो हामीले त नि। अब अरूले नदिएको लिने हो भने चोरी हो, आफू अर्को अर्को जन्ममा पनि चोरी हुन्छ। अनि अरूको स्त्री पुरुषप्रति अब व्यभिचार गरेको पनि राम्रो हो? होइन नि। यिनी कुरा धेरै भन्नै परेन। अनि झुटा कुरा, यो त झन् पञ्चशीलमा मूल कुरा रहेछ। बोधिसत्वहरूले बरु कहिलेकाहीँ पञ्चशील अरू भङ्ग हुन्थ्यो अरे, मुसावाद, झुटा कुरा ढाँटेर चाहिँ कहिले पनि भन्नु भएन अरे। उहाँहरूलाई यो भविष्यवाणी भएदेखि भन्न पर्यो नि, त्यहाँ अगाडि त भन्न सकिन्न, कहिले पनि ढाँट्नु भएन। त्यही भएर पञ्चशीलमा हो यो नम्बर 4 मुसावादा चाहिँ अति आवश्यक छ। नम्बर 5 अब यो निसा पानी खाने, यो पनि फाओ स्याडोले त ठोकेर चाहिँ भन्नुभएको छ, होइन? निसा पानी खाने चाहिँ, होइन, ख्वे फ्येला ख्वे यु अरे, लु फ्येला लु यु, ना फ्येला ना यु भनिदिनु भएको छ। हेर्नुहोस् त, त्यही भएर आफन्तीमा यस्तो निसा पानी खाने छन् भने छोडाउन सक्नुपर्छ, राम्रो होइन नि यो। जिउँदै जो पागल जस्तो भएको हुन्छ, अब सिधै नि उहाँले भनेको हुनसक्छ त, होइन? विश्वास गर्नुपर्छ तपाईँ हामीले। त्यही भएर पञ्चशीललाई त धेरै भन्नुपर्छ र मैले पञ्चशील दिँदाखेरि धेरै जस्तो अब अर्थ खोलेरै भनिदिएको छु नि, परप्राणीलाई घात नगर्ने, शिक्षापदलाई पालन गर्दछु भनेर सबै भनिदिइरहेको छु। अहिले पनि पञ्चशील संक्षिप्तमा भनिन र आयो नि। पञ्चशीललाई अझै भन्न पर्यो र? पर्दैन। यसलाई लम्बा चौडा भन्ने हो भने त पुरा अब होइन भन्दा भन्दै सकिन्छ। र त्यो भएपछि अब अष्टशील आयो नि। अष्टशील भन्दाखेरि त्यही त अब बहिनीहरूले व्रत लिन्थे, भोकै भोकै बस्थे, पानी पनि नखाएर पनि गर्थे कहिलेकाहीँ त, होइन? होइन, भयो अर्को दिन खाने हो अरे। हाम्रै माताजीले भन्नुहुन्थ्यो, मैले एक महिना यो स्वस्थानीको व्रत हमेसा लिन्थेँ अरे, पानी नखाई निर्जला व्रत भन्नुहुन्थ्यो अरे। निर्जला, निर्जला भनेको पानी नै नखाने खालको। अब त्यो छ नि, मुसलमानमा पनि छ कि छैन? तर यो चाहिँ अरूलाई निन्दा गरेको चाहिँ होइन के अरे। तर अहिले माताजीले बुझ्नुभयो, अब गर्नुहुन्छ र असली चाहिँ पालन गर्ने चाहिँ पञ्चशील रहेछ भनेर बुझ्नुभयो कि भएन? अब बुझेपछि त अब निर्जला थोडी लिनुहुन्छ र? अब लिनुहोस् नभने पनि लिनुहुन्न। अहिले त अब 90 वर्ष कि हुनुभयो, अझै पनि अष्टशील लिनुहुन्छ कहिलेकाहीँ। मैले चाहिँ के भन्नु पर्यो, अब अष्टशील लिनेलाई रोकेर भयो फेरि मलाई अकुशल हुन्छ फेरि नि। होइन, सक्नुहुन्छ भने लिनुहोस्, राम्रो हो, तर तपाईँको उमेर धेरै भयो, सक्नुहुन्न भने पञ्चशीलमा बसे भए त भयो, हुन्छ त, होइन? तपाईँलाई अष्टशीललाई रोकेको चाहिँ होइन है, मैले त्यसरी भन्छु, होइन? आफू त बच्न पर्यो नि हौ, यो बोल्न जानेन भने दोष लाग्छ आफूलाई, होइन? बोल्न जानेन भने गाली गरे जस्तो हुन्छ अरे नि त। त्यही भएर बोल्न पो त आवश्यक छ। हामीले अब अलिअलि धर्म जान्नु भनेर अरूलाई निन्दा गर्ने हो र? गर्न हुन्न। अब त्यो नबुझेर गरेका हुन्, होइन? नबुझेर गरेका हुन्। अब हाम्रै सिद्धार्थ, अब हाम्रा भगवान् बुद्धलाई हेर्नुहोस् त, अब पहिला सुरु कपिल ज्ञान प्राप्त भएपछि अब एक वर्ष जति अब जानु भएन नि, आफ्नो राजधानीमा जानु भएन। नजाँदा के भयो उता अब शुद्धोदन राजा चाहिँ झन्डै 90, 91, 92, 93 तल्लो त्यति हुनुभयो भनेर बताउँछ किताबले। 93 अरहन्त भएपछि आनन्द आएन? आनन्द अब तृष्णा जति हट्यो, एकदम सुख प्राप्त भयो, भुले। अनि आत्ते यता अझै आएनन् तिनीहरू, के भयो? अर्का मन्त्रीलाई बोलाएर जाऊ गएर निमन्त्रणा गरेर तिनीहरू केलाई आएनछन् जाऊ भनेर फेरि अर्का पार्टी 10,000 जना फेरि गयो। तिनीहरू पनि त्यस्तै गएर सुन्दा सुन्दै अरहन्त हुन्छन्। त्यसरी 9 खेप पठाइसके शुद्धोदन राजाले, होइन? ए 1000 जना, 10,000 भनेछु, सरी गल्ती भयो। नौबा चितुवारे भन्नुभएको छ नि उहाँ, के अरे हाम्रा फाउ स्याडोले त्यस्तै कुन जग्गामा हो, गन्ती देशना गर्दा कहिलेकाहीँ भुलेर गल्ती भनिन्छ नि त। 1-1 हजार जनाहरू पठाएका, 9,000 जना उतै हराइसके। अनि आखिरी कालु दाईलाई पठाउँदा बल्ल उनले गाथाद्वारा कसो कसो भन्दा भगवान् आउनुभयो। कपिलवस्तु आउँदाखेरि पनि अब त्यो वैशाख पूर्णिमाका दिन राति बेलुका पख आइपुग्नु भयो र अनि निग्रोधाराम भन्ने विहार ठिक्क बनाएर राखिदिएका थिए शुद्धोदन राजाले। त्यहाँ राति बस्नुभयो र अनि जब बिहान भएपछि हेर्नुभयो आफ्नो ज्ञानले। पहिला पहिलाका बुद्धहरूले आफ्नो राजधानी पुग्दाखेरि के गर्थे? आफ्नै राजधानीमा आफ्नै दरबारमा गएर भिक्षा खान्थे कि भिक्षाटनमा जान्थे भनेर हेर्दा त भिक्षाटनमा गएको देख्नुभयो नि त। फेरि शुद्धोदन राजाहरूले पनि अब सिद्धार्थ हुँदाखेरि, राजकुमार हुँदाखेरि कहिल्यै पनि आफन्तीहरूले बोलाएर कहिले खाना खिलाउँदैनथे अरे। अब राजकुमार उहाँलाई त अब गरम टाइममा बस्ने होइन, 9 तल्ले 6 तल्ले कति तल्लेको अलग एउटा भवन छँदैछ राजदरबार, एउटा चाहिँ बर्खामा बस्ने, त्यस्तै 6 तल्ले 9 तल्ले कति हो भुलेँ मैले। अनि फेरि ठन्डामा बस्ने अलग्गै होइन। 20,000 जना परिचारिकाहरू राम्रा राम्रा सुन्दरीहरू थिए अरे सेवा गर्ने। हेर्नुहोस् त कसरी राखे शुद्धोदन राजाले। केलाई भन्दाखेरि कालदेवी ऋषिको वचनसँग डराएर है बुद्ध हुन्छन् भन्दाखेरि कसरी हुन्छन् भन्दाखेरि यो बुढो भएको देखेर अनि रोग लागेको देखेर मरेको लास देखेर यस्ता निमित्तहरू देख्यो भने जान्छन् भन्दाखेरि त्यो नदेख्नको लागि पुरा नि बाहिर जब राजकुमार बाहिर जान छ भने त्यहाँ उनी बुढाखाडा छेउ पर्नु मिल्दैन थियो अरे नि, सन्तरी आएर बस्दिन्थे अरे, त्यसरी देख्न पाउँदैन थिए अरे। र पनि यो कुरामा इन्डियाका एकजनाले साह्रै मानेका छैन, हुन सक्दैन अरे यो कुरा चाहिँ डाक्टर आम्बेडकरले पनि भन्नुभएको छ अरे नि त। त्यही भएर किताबमा छ भन्दैमा कोही कोही कुरा साह्रै मान्न चाहिँ हुन्न नि फेरि, किनभने 2000 वर्ष उपर भयो, किताबमा छ भन्दैमा मान्यो भने गल्ती हुन सक्छ। तर तपाईँहरूले चाहिँ ध्यान गर्नुभएको छ, आफ्नो अनुभूतिमा उत्रेकोलाई चाहिँ लिन सक्न पर्यो होइन। तर कोही कोही कुरा चाहिँ ज्ञानले केलाएर पनि हेर्न सक्नुपर्छ। ती इन्डियाका भन्तेले के भने मलाई भन्दा, अब स्वयं अघि भने चाहिँ शुद्धोदन राजा अब यहाँ बुद्धत्व प्राप्त हुँदा 90, 91, 92, 93 उपरै हुनुभयो भने नि त्यसलाई अझै 6 वर्ष कम्ती गरिदिउँ त होइन। सिद्धार्थ गृह त्याग गरेर जाँदा कति वर्षका थियो होला? 85 ले पनि मानेन नि, झन्डै 90 पुग्नलाई अझै 2-3 वर्ष रह्यो होइन।
84, 85, 86 उहाँकै उमेर जति हुनुहुन्थ्यो होला। हो, त्यसरी बुझ्न पर्यो। अब 80, 86, 87, 90को नजिक नजिक भइसकेका व्यक्ति सेतै फुलेको चाउरिने अलिअलि हुन्न होला र, होइन? हुन सक्छ। र पनि अब यहाँनिर चाहिँ कसरी लिन पर्छ भन्दा अब राजाहरू हुन्, उतिखेर पनि यो दबाईहरू मामुली थिएन नि, यो वैद्यहरूमा निकै यो टाउको चिरेर वैद्यले यो भित्रको गिदीको किरा निकालेर फेरि अपरेसन गरेको बताउँछ त्यहाँ, होइन? हिजो आज के भन्छन्, प्लास्टिक सर्जरी भन्छन् कि भन्दैनन्? सुन्नुभएको छ? माइकल ज्याक्सनले कालो छालालाई कसरी गोरो बनाइदिएका छन्, होइन? डलर खर्च गर्न सक्ने हो भने त रूप पनि बदली हुन्छ नि हुन त, होइन? त्यसो हो नि त, प्लास्टिक सर्जरी, होइन? यहाँ उपासिकाहरूलाई पनि थाहा छ होला, के भन्छ, के अरे, न्याना पाउटेना हो कि के भन्दो रहेछ। एक दफा एउटी उपासिका ढालाइटा भएर मरेकी थिइन् अरे नि, न्याना पाउटेना गर्दा खतरा गर्दाखेरि हाम्रो नियमै यस्तै हो, हाम्रो रीति नै यस्तै हो, हामीले मागी खाने हौँ भनेर भनिदिनु भयो नि त। हामीले चाहिँ यसरी भिख माग्ने हो, हाम्रो नियमै यही हो। अनि हाम्रो यो शाक्य, हाम्रो शाक्य वंशमा त कहिले पनि यसरी भिख मागेको त खै मैले जान्दिनँ भनिदिनु भयो नि त। हो महाराज, तपाईँहरूको राजकुल शाक्य कुलमा चाहिँ कहिले कोही कसैले भिख मागेन, तर हाम्रो यो बुद्ध वंशमा चाहिँ यो नियम हो हाम्रो, भिख माग्न पर्छ भनेर। अनि त्यहाँ एउटा श्लोकद्वारा भनिदिनुहुन्छ, यसरी भिक्षाटन गरेर अप्रमादी भएर कोसिस गर्न पर्छ, बल्ल धर्ममा अगाडि बढ्न सकिन्छ भन्ने एउटा श्लोक भनिदिँदाखेरि ती उम्बी उम्बी श्रोतापन्न भएको थियो अरे नि त, होइन? र हजुर? माग्ने हुनाले भिक्षु भनेको अरे, भिक्षुको अर्थ भिख माग्नाले भिक्षु। फेरि यो संसार दुःखलाई देख्नाले, यो दुःखलाई देख्नाले पनि भिक्षु अरे। दुःख, संसारको दुःखलाई देख्नेलाई पनि भिक्षु भन्न सकिन्छ। त्यसरी आउँछ। र अहिले यहाँ अब भन्न खोजेको के हो त भन्दाखेरि, अब कहाँ भिक्षाटनको कुरासम्म पुग्यो, के अरे, अष्टशील भन्न खोजेको अहिले चाहिँ, होइन? माताजीले पनि अझै लिँदै अस्ति फोन गर्दा भन्दै हुनुहुन्थ्यो, यो आउने यो बुद्ध जयन्तीमा त लिन्छु होला भन्दै हुनुहुन्थ्यो। खुसी तपाईँको, होइन? मैले रोके चाहिँ हुन्छ, उमेर धेरै भयो, सक्दिनँ, खाना पनि धेरै खानुहुन्न। अब तपाईँकै माताजीकै उमेर 2 वर्ष जति कान्छी हुनुहुँदो रहेछ, होइन? र गर्दाखेरि अब यो नखाई नखाई बसेको चाहिँ व्रत हुन्न असली, तर चाहिँ एक छाक मात्रै केलाई खाएको? तर यहाँनिर एक छाक भन्नाले बिहान अरुण उदय भएदेखि 12 बजेसम्म चाहिँ चाहे 100 दफा खाए पनि त्यसलाई एक छाक जो भन्छ। त्यसरी लेखिएको छ किताबमा। त्यो एक छाक हो अरे। 12 कट्यो भने चाहिँ उता खानुहुन्न। केलाई? काम भोग गर्ने व्यक्तिहरूले चाहिँ बेलुका बेलुका खान्छन् अरे नि, काम भोग गर्नको लागि। साधु सन्तहरूले चाहिँ अब पहिल्यैको नियम हो यो। अब यो नियम कसरी टुट्यो म पनि भन्न जान्दिनँ। शासनकालको बाहिरमा पनि अब अष्टशील, 10 शील तक लिने साधु सन्तहरू थिए। अहिले अब हाम्रो परम्परामा केलाई हरायो कुनि त, अब किसिम भयो नि त। अब भिक्षु 10 लाख भिक्षु मारिए, अब सबै धर्मलाई नष्ट गरिदियो। धन्न कसो कसो भएर रह्यो अलिअलि भए पनि, अहिले फेरि जाग्दैछ नि। अब शील भनेको पनि बुझ्दैनन् अब, त्यति हिसाबमा पुगिसक्यो। अब अष्टशील भनेको चाहिँ पञ्चशीलमा विकाल भोजन गर्न हुँदैन, 12 कटेर खान हुँदैन। केलाई नखाएको अघि भने, काम राग भएका व्यक्तिले मात्रै खान्छन् अरे। अहिले डाक्टरहरूले सम्म यो कुरालाई स्वीकार गर्न थाले, बेलुका खाएको राम्रो होइन छ भनेर। बेलुकाको छाक नखाई बसेको छ भने एकदम स्वास्थ्य राम्रो पनि हुन्छ अरे। अब भगवानको पालामा भन्ने हुन्, भगवानले शासन सुरु भर्खर हुँदाखेरि भिक्षुहरू राति भिक्षाटनमा गएको पनि बताउँछ किताबमा। भगवानले प्रकट त गर्नुभयो रहेछ, केही भन्नुहुन्न थियो, बेलुका खाएको पनि केही भन्नुहुन्न थियो, तर स्वयं आफैले खानुहुँदो रहेछ।
केलाई भन्यो भने एक समयमा एउटा भिक्षु राति भिक्षाटनमा जाँदा जाँदै, अहिले जस्तै अब यो पानीहरू परेको बेला होला नि, बिजुली चम्किने, पानी रहेको बेलामा एउटी उपासिकाले त्यहाँ भाँडा मोल्दै रहेछिन्। अनि उनी चाहिँ भिक्षाटनमा गएर उभिएका रहेछन्। झलक्क बिजुली चम्किँदाखेरि अब झलक्क अलिकति यसो भाँडा मोल्दा मोल्दै के रहेछ भनेर यसो हेरिन् क्यारे, उनले त भूत जस्तो देखिन् र अनि भूत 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 भन्दै कराइछिन्। होइन, भूत होइन, म भिक्षु हुँ भन्दाखेरि अनि रिसाइछिन्, यस्तो मलाई तर्साउने आएर कस्तो सरम पनि नलाग्ने, होइन, राति राति यसरी मागी हिँड्न पर्ने, आफै कमाएर चाहिँ खान नसक्ने, अब त्यसरी किसिम भनिछिन् तिनले। अब श्रद्धा नभएकी थिइन् होला नि त। हौ, त्यो किताबमा आउँछ। अनि एक समयमा भगवान्ले भन्नुभएको छ, मैले पनि एक छाक मात्रै खाने गरेको छु, तिमीहरूले पनि अबबाट एक छाक मात्रै खाओ भन्दा एकजना भिक्षु रिसाएका छन्, हामीलाई यसरी खान बन्द गर्ने भनेर। अब भगवान्ले भनेपछि अब त्यहाँ नखाइ भएन, अब खाएर भएन। अनि मन नपरी नपरी नखाँदाखेरि स्वास्थ्य राम्रो भयो नि त, होइन? अनि अघिका भिक्षुले पनि अनि तिनले पनि भनेका थिए अरे नि, पहिला त हामीलाई साह्रै चित्त बुझेको थिएन तपाईँले भन्दा, मलाई त यसरी गाली पनि खाएको थिएँ राति गएर भिक्षा माग्दाखेरि, होइन? अहिले कति हाम्रो स्वास्थ्य पनि राम्रो भएको छ भन्थे अरे। स्वास्थ्य राम्रो हुन्छ, भगवान्ले त त्यो नदेखी भन्नुहुन्न नि। नम्बर 6 मा के हो? विकाल भोजन नखानु। नम्बर 7 मा चाहिँ नाच गीतहरू हेर्न हुन्न, नच्च गीत वादित, बाजा गाजाहरू सुन्न हुन्न, म्युजिकहरू, नच्च गीत वादित, विसुक दसन, खेल तमासा, होइन, नाटकहरू, होइन, नाचेकोहरू त्यस्तो हेर्न हुन्न। खेल तमासा भन्दा अब गोलाहरू चाहिँ साह्रै दोष छैन होला, किनभने यो असिझनका बिउन्ताको गोलाको चाहिँ बहुत वादना रहेछ, हेर्नुहुन्थ्यो अरे नि गोला चाहिँ। भिक्षुलाई चाहिँ हो, भरे गोला हेरेको हेरेर हेर त यो त हुन्न भनेर दोष दिनुहुन्छ कि भनेर भनेको। गोलाहरू हेरेको चाहिँ केही हुन्न। फेरि अब स्याडोहरूले देशना गरेको खोइहरू त्यस्तो भिडियोहरू चाहिँ हेर्न सकिन्छ नि, होइन? अब त्यो नाचेकोहरू चाहिँ त्यो बाजा गाजा त्यस्तो चाहिँ हुन्न। नच्च गीत वादित विसुक दसन, माला गन्ध, मालाहरू लगाउनु हुन्न हामीले, गन्ध अत्तरहरू छर्न हुन्न यहाँ, होइन? माला गन्ध विलेपन, लेपनहरू लगाउनु हुन्न, होइन? तमाखाहरू लेप गर्ने, होइन? के क्रिमहरू के केहरू लगाउनु हुन्न नि यो। अब गुरुमाहरूले पनि हुन्न यो त, अघि होइन, अष्टशील लिने जतिले हुन्न, मान्छेले पनि हुन्न। सातवटा भयो कि भएन? अनि उच्चाशयन महाशयन हो। अनि उच्चाशयन भनेको चाहिँ एक हात डेढ हात जतिबाट माथि धेरै उच्च भएको जिनिस त्यसलाई पनि लिन सकिन्छ। धेरै एकदम लचक लचक हुने हिजो आज निस्केका छन् नि, कुस के भन्छ मुया, होइन, लचक्क हुने यत्रा यत्रा बाक्ला झैँखाने गर्ने जिनिसमा हुन्न। असली भन्ने हो भने रुईको ओछ्यानमा पनि नसुतेको राम्रो। रुई चाहिँ झैँखाना गर्न बनाएको हो नि, तर बिमारी छ भने केही हुन्न, गिलानालाई खुल्चुरे। हिजो आज निस्केका यो चिनाका सिरप जस्ता है हो, त्यस्ता ओछ्यायो हुन्छ, आउँछ है चिनाको। त्यो चाहिँ रुईले बनेको होइन नि, त्यो त उसले बनेको रहेछ। पाजोङ स्याडोले भन्दा बल्ल थाहा भयो त येताङ अखुङ है, त्यो एक दुईटाले एउटा सिरप बन्छ हो कि कसो भन्दै हुनुहुन्थ्यो, छक्क परेँ म त। त्यसलाई चिनामा त्यसरी बनाउँछन् अरे नि, रुईको होइन नि यो चाहिँ, त्यही भएर पोल्छ यो चाहिँ, ठन्डामा मात्रै राम्रो हुन्छ। सकेसम्म चाहिँ यो सुती छी राम्रो हो नि, छी चाहिँ गरममा पनि शीतल हुन्छ, ठन्डामा पनि न्यानो हुन्छ, छी राम्रो हो। र उच्चाशयन महाशयन हौ, यो कुराहरू यसरी आठवटा शील बुझ्नुभयो होला यति बात नि, समय पनि पुरा भइसकेछ। 8 शील, यो चाहिँ 8 शील भयो। 9 शील चाहिँ के हो? 8 शीलमा अब मैत्री भावनालाई जोडिदिएको मात्रै हो, असली शील चाहिँ होइन, होइन? सबै सत्व प्राणीहरू सुखी रहून्, शान्ति रहून्। त्यही भएर मैले अष्टशील लिँदा जहिले पनि बहुजन सम्पूर्ण प्राणी सत्व सुखी सदा भइरहून्, उपद्रव दूर भई शान्त हृदय रहून् भनिदिन्छु नि। त्यति भनेर तपाईँहरूले एक दुई दफा भन्नुभएछ भने पनि मेरो 9 शील छ भन्न सकिन्छ। 8 शील त अलग्गै भइगयो, त्यो भावनालाई शीलमा हाल्ने हो भने 9 शील हुन्छ। 10 शील चाहिँ के हो फेरि?
10 शील चाहिँ कसरी लिनुपर्छ? जात रूप रजत पटिग्गहणा वेरमणी सिक्खापदं समादियामि भन्नुपर्छ। के भनेको? जात रूप भनेको सुना चाँदी, रजत हो, जात रूप भनेको सुना, रजत भनेको चाँदी, पटिग्गहणा मैले समात्दिनँ, पैसा पनि सबै आउँछ नि त्यसो भन्दा, होइन? उतिखेर भगवानको पालामा सुना र चाँदीले बनेको रहेछ नि त पैसा। सुना चाँदी मिसाएर बनाएका ती डिङ्गाहरू हुन्छन्, हो, त्यो छुन हुन्न। अहिले पनि अब यो त कागज त हो भनेर समातेर हुन्न हामीले पनि, त्यही भएर समात्न हुन्न त्यो। त्यही भएर 10 शील कहिले लिनुभएको छ? यहाँ नामसाङकाले त लिनुभएको छैन होला। को छ 10 शील लिने? कोही पनि छैन। मोगोङमा आजकल लिन्छन् अरे, मेरा चेला त्यहाँ धम्मापालाले फोनमा भन्दै थिए, 10 शील लिन्छन् भनेर। मैले त लासोमा चाहिँ कति दफा भनेको, के अरे, तपाईँहरूको 10 शीलसम्म लिएर हुन्छ नि भनेर कति दफा भन्यो, कसैले आएर मलाई 10 शील दिनुहोस् ल भन्ने एकजना पनि निस्केनन्, के अरे, लासोमा पनि छैनन् भन्नु पर्यो, होइन? मोगोङमा चाहिँ निस्केछन्, मेरा चेलासँग लिने निस्केछन्, त्यसो भन्नु पर्यो, होइन? त्यो दिन चाहिँ कसरी लिनुपर्छ सिकाइदिनु पर्यो। अघि भने चाहिँ पाली भने पनि हुन्छ, नभने पनि हुन्छ। तपाईँहरूले सधैँ अष्टशील लिएर अनि 9 शील अघि भने चाहिँ अब मैत्री पनि अलिकति पुऱ्याइदिनुहोस्, नपुऱ्याए पनि केही हुन्न। अनि 10 शील मैले सुना चाँदी आजको दिन, यहाँ नै अब कति दिन छुनुहुन्न, 2 दिन भने 2 दिन, 1 दिन, 1 हप्ता भने पनि 1 हप्ता। अहिले यहाँ यी 10 दिन तपाईँहरूले आएर शिविरमा बस्नुभएको छ, 10 शीलमा बसे पनि सक्नुहुन्छ कि सक्नुहुन्न? सकिन्छ, सजिलो छ त। तर यहाँ भएका सुनाहरू चाहिँ खोल्न पर्यो नि त, होइन? लगाएका छन् भने त्यसलाई खोलेर त्यागिदिन पर्छ। त्यागिदिन पर्छ भन्दाखेरि अब त्यो कहिले नलिने हिसाबले चाहिँ होइन नि, यो अब लिएर राख्दे भनेर भरे यहाँ शिविरबाट निस्केपछि खोइ मेरो ले भन्न चाहिँ मिल्छ नि, फेरि काण्ड पर्छ भनेर डरले फेरि नलिनु होला, होइन? त्यो चाहिँ छुनै हुन्न फेरि, होइन? कि किन्ने काम, बिक्री गर्ने काममा पनि घुस्नै हुन्न, आफूले केही भन्नुहुन्न। किन्ने बिक्री गर्ने काम गर्नुहुन्न, त्यो अलग्गै भएर अब शील लिएपछि के गर्नु पर्यो? ध्यानहरू गरे हुन्छ, नगरे पनि शील त छ कि छैन? शील छ भने समाधि हुन सक्छ, समाधि छ भने प्रज्ञा हुन सक्छ, होइन? अब यो विशुद्धि मार्गमा यो तरिकाले बताइएको छ नि। अहिले चाहिँ अब यो व्रत व्रत भन्छन् ती बहिनीहरूलाई मैले त्यही त अलिअलि मैले पढ्थेँ के अरे, आफूले पनि राम्रो नबुझेको, भोकै हुँदैमा चाहिँ कोहीले भोकै हुँदैमा अब शील छ भनेर सम्झिन्छन् भनेर लेखेको थियो नि त। हो, त्यो पक्रेर मैले भोकै बस्दैमा चाहिँ व्रत हुन्न भनिदिन्थेँ नि त। अनि रिसा झैँ पनि गर्थे बहिनीहरू। आखिरी पछि बुझेँ मैले भनेको। म पनि उतिखेर भन्न नजान्ने, पछि अहिले चाहिँ अब राम्रो सबैलाई भन्न सकिन थालेँ, होइन? शील भनेको त्यसो हो। त्यही भएर शील भनेको पञ्चशील छ भने काम पुरा हुन्छ। पञ्चशील चाहिँ अब यो बार मात्रै लिन्छु भन्ने हुन्छ र? यो चाहिँ नित्य लिने शील अरे, होइन? आफ्नो गुन्युलाई बलियो बाँध्न पर्छ कि पर्दैन? हो, त्यस्तै पञ्चशीललाई चाहिँ बलियो बाँधेर राख्न पर्छ अरे, भङ्ग हुन दिनुहुन्न, हो कि होइन? त्यही भएर आज चाहिँ अब भन्दा भन्दै शीलमा पुग्यो। त्यही भएर शील समाधि प्रज्ञालाई विशेष गरी कोसिस गरेर यही जन्ममा जो मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न कोसिस गर्नुहोला भन्दै आजको धर्म देशनालाई यतिमै समाप्त गर्दैछु।